ईलाम जिल्ला मुलुकको पछिल्लो राजनैतिक विभाजन अनुसार प्रदेश नम्बर 1 मा पर्ने 14औं जिल्लामध्ये ईलाम एक जिल्ला हो। मुलुकको सुदूरपूर्वमा 1703 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पहाडी जिल्ला इलामको उत्तरमा पाँचथर, दक्षिणमा झापा, पश्चिममा पाँचथर र मोरङ जिल्लाहरू अनि पूर्वमा भारतको पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ जिल्लाहरू पर्दछन्। समुद्री सतहबाट 140 मिटर उचाइको तराईदेखि उत्तरतिर चुरे पहाड, मध्य पहाड हुँदै 3636 मिटरको उच्च पहाडसम्म पुग्ने इलामे धरतीमा उचाइ अनुसारकै विविध प्रकारको हावापानी पाइन्छ। त्यसैले ईलाम जैविक विविधतामा पनि धेरै धनी छ। विभिन्न नगदे बालीका लागि चर्चित ईलाम जिल्ला नेपालमा चियाको थलो हो। ईलाम बजारको पश्चिम उत्तरी भागमा रहेको चिया कमान नेपालको पहिलो सङ्गठित कृषि उद्योग हो। यहाँ रहेको चिया कारखाना नेपालको जेठो औद्योगिक कारखाना हो, जसबाट विक्रम सम्वत 1935 मा नै प्रशोधित चिया बजारमा ल्याइएको थियो। अत्यन्त आकर्षक र मनोहरक प्राकृतिक सुन्दरताले भरिपूर्ण ईलाम नेपालकै उत्तर पर्यटकीय गन्तव्यमा पर्दछ। विविध जात जातिको बसोबास रहेको इलाममा प्राचीन मठ मन्दिर, गुम्बाहरू सांस्कृतिक धरोहरका रूपमा रहेका छन्। लेप्चा जातिको बसोबास नेपालमा ईलाम जिल्लामा मात्रै छ। इलामको हाँसपोखरी क्षेत्रलाई सुनगाभाको स्वर्ग भनेर चिनिन्छ। इलामकै उत्तरी भागमा उद्गम स्थल रहेका र दक्षिणतिर बग्ने चार माईखोलाका कारण पुराना मानिस उद्यमी इलामलाई चार खोल भन्ने गर्दछन्। ईलाम जिल्लाको नामाकरण। ईलाम जिल्ला नेपाल एकीकरण हुनुभन्दा अगाडि राई र लिम्बू जातिहरूको किराँत राज्य थियो। त्यसमा पनि प्रचलित समयमा लिम्बू जातिहरूकै बाहुल्यता भएकाले ईलाम जिल्लाको नामाकरण लिम्बू भाषाबाट गरिएको मानिन्छ। लिम्बू भाषामा ईलाम शब्द दुई शब्दको संयोजन भई भएको मानिन्छ, जसमा ईको शाब्दिक अर्थ घुमाउरो र लामको शाब्दिक अर्थ बाटो, अर्थात् इलामको अर्थ घुमाउरो बाटो हुन्छ। यस अर्थलाई पुष्टि गर्ने साँच्चै नै झापादेखि ईलाम आउँदा धेरै घुमाउरो बाटो तय गर्नुपर्छ। यसरी हेर्दा यस जिल्लाको नाम ईलाम राखिनु उपयुक्त नै देखिन्छ। तर इलामको पुरानो नाम खलङ्गा भएको केही प्राचीन लेखहरूबाट प्रचलित हुन्छ तथा जुन घुमाउरो बाटोको कुरा गरिन्छ त्यो बाटोको निर्माण विक्रम सम्वत 2015तिर भएको पाइन्छ। सो पूर्व नै ईलाम शब्दको प्रयोग भएको डाँडै डाँडाले भरिएको इलामको एक डाँडोबाट अर्को डाँडो नजिकै देखिए पनि त्यहाँ पुग्न खोला झरेर उकालो घुम्दै पुग्नुपर्ने हुन्छ। दोस्रो, इलामको पूर्वी भागमा लाप्चाहरूको बसोबास रहेको तिनकै भाषाबाट ईलाम भएको हो भन्ने गरिन्छ। रोग भाषामा यी भनेको पुस्का, एक प्रकारको कीट जसको मह बुझाउँछ र लोम भनेको वासस्थान हुन्छ। यस क्षेत्रमा मनग्गे पुस्कारको मह पाइने भएकाले ईलाम शब्द भन्दै ईलाम भएको हो। तेस्रो, श्रीमद्भागवतको 9 स्कन्धका वर्णन अनुसार इला भन्नेको राजाले यस क्षेत्रमा राज्य गरेकोले नै नामाकरण ईलाम रहन गएको हो भन्ने गरिन्छ। महाभारत र शिवालिक पर्वत श्रृङ्खलाको पूर्व दक्षिण काखमा अवस्थित नेपालको सुन्दर पूर्वी पहाडी जिल्ला ईलाम वास्तवमै प्राकृतिक दृष्टिले रमणीय छ।
यहाँको चियाबारी, हरियाली, ससाना ठुला नदी, ताल, पोखरी, मठ मन्दिर, पर्वतीय शिखर तथा अन्य प्राकृतिक, सांस्कृतिक तथा आर्थिक रूपमा समृद्ध रहेको यो ईलाम जिल्ला पहाडकी रानी, नगदे बालीको खानी जस्ता उपनामले चिनिन्छ। ईलाम जिल्लालाई विभिन्न अको जिल्ला भनेर पनि चिनिन्छ, जसमा अको अर्थ अलैँची, अदुवा, अर्थोडक्स चिया, अकबरे खुर्सानी, ओलन दुध, अम्लिसो, आलु र अतिथि संस्कार हुन्। पूर्व पश्चिम राजमार्गको चारआलीबाट मेची राजमार्गमा 78 किलोमिटरको दूरी पार गरेपछि ईलाम सदरमुकाम पुगिन्छ। ईलाम जिल्लाको क्षेत्रफल 1710 वर्ग किलोमिटर र जनसङ्ख्या 2068 को जनगणना अनुसार 2,90,254 जना रहेको छ। ईलाम जिल्लाको हावापानी। जसरी नेपालको हावापानीमा विषमता पाइन्छ, ठिक त्यसरी नै इलाममा पनि विभिन्न किसिमका हावापानीहरू रहेका छन्। हावापानी विषम हुनुमा यहाँको धरातलीय स्वरूप नै हो। जिल्लाको बेसी क्षेत्रमा उष्ण, मध्य पहाडी क्षेत्रमा समशीतोष्ण र उच्च पहाडी क्षेत्रमा शीतोष्ण एवं लेकाली हावापानी पाइन्छ। जिल्लाको उच्च पहाडी क्षेत्रमा तापक्रम न्यूनतम 0 डिग्री सेल्सियससम्म र होचो बेसी क्षेत्रमा ग्रीष्ममा अधिकतम 31 डिग्री सेल्सियससम्म पुग्ने गरेको तथ्याङ्क पाइन्छ। प्रायःजसो 2000 मिटरभन्दा माथिको चुचुराहरूमा यहाँ हिउँ पर्दछ। ईलाम जिल्लामा बसोबास गर्ने जात जातिहरू लेप्चा, लिम्बू, राई, तामाङ, गुरुङ, शेर्पा, थामी, पहरी, छेत्री, ब्राह्मण, नेवार आदि। इलामका धार्मिक तथा पर्यटकीय स्थानहरू सेतीदेवी, पञ्चकन्या, हिमसवाहिनी, पाथिभरा, गजुरमुखी, लारुम्बा आदि धार्मिक तथा कन्याम, करफोक, मङ्गलबारे आदि पर्यटकीय स्थान इलामले समेटेको छ। कृषि तथा पशुपालनको मुख्य पेसा भए पनि व्यापारले पनि मुख्य पेसाको स्थान लिएको छ। ईलाम बजार, बिब्ल्याटे, फिक्कल, पशुपतिनगर, नयाँ बजार, मङ्गलबारे, देउराली यहाँका मुख्य व्यापारिक केन्द्रहरू हुन्। ईलाम जिल्लालाई चिनाउने व्यक्तिहरू बालगुरु स्वामी प्रपन्नाचार्य, रणबहादुर कार्की, कोमल निरौला, तारानाथ शर्मा, दुर्गानाथ शर्मा, लक्ष्मीनाथ शर्मा, महानन्द सापकोटा, विष्णु नवीन, ए बराल, गोपाल कर्माचार्य, विष्णु निष्ठुरी, कुबेर राई, काले दमाई, मङ्गलदास सापकोटा, जगदीश समाल, बलराम समाल, धीरज राई, देविका वन्दना, गणेश रसिक, टीकाराम भण्डारी, गणेश पराजुली, उषा किरण अधिकारी, चेतप्रसाद भट्टराई, शम्भु राई, सुभाषचन्द्र नेङमाङ, अर्जुन न्यौपाने, झलनाथ खनाल, शहीद रत्नकुमार। ईलाम जिल्लामा पर्ने व्यापारिक केन्द्रहरू आइतबारे हाट बजार लाग्ने दिन, मङ्गलबारे हाट बजार लाग्ने आइतबार र बिहिबार, कुटी डाँडा, गजुरमुखी, गरुवा, गोदक, गोर्खेहाट, गोलाखर्क, चुरेघाटी, चुलाचुली, छिरुवा, जमुना बजार, ईलाम जौबारी, तिनघरे। यसरी नै नेपालका 77वटै जिल्लाको विशेषता सहितको भिडियो ल्याउने प्रयासमा छु। कृपया